सम्पूर्णमा नमस्कार। मिति 2081 साल माघ 11 गते शुक्रबारको राशिफल यस प्रकार रहेको छ। मेष राशि। मेष राशि हुनेहरूको लागि आज प्राविधिक विषयमा बढी सफलता मिल्नेछ। शुभ समाचार सुन्न पाइनेछ। नयाँ लगानी र आर्थिक वृद्धि हुने देखिन्छ र व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। कुटुम्बबाट विशेष सहयोग मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। कुनै शुभ कर्म गर्नु पूर्व विष्णु भगवानलाई स्मरण गरी कार्य प्रारम्भ गर्दा राम्रो हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन नयाँ पद, प्रतिष्ठा, वस्त्र र अलंकार प्राप्ति हुनेछ। नजिकका व्यक्तिको सहयोगबाट कार्य पूरा हुनेछ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुन सक्छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। धर्मकर्म तथा समाजसेवा जस्ता कार्यमा मन लाग्नेछ। वैदेशिक यात्राको योग पनि छ। कुनै शुभ कर्म गर्नु पूर्व भोलेबाबालाई स्मरण गरी कार्य प्रारम्भ गर्दा बढी राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। मन खिन्न हुने स्थिति आउनेछ। बाणीमा लगाम लगाउनु पर्ला, नत्र झुटो बोल्न बाध्य भइनेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। व्यक्तिगत खुसीका लागि केही धन खर्च भने अवश्य हुनेछ, तर मध्य दिनबाट नयाँ र शुभ समाचार सुन्न पाइएला। कुनै शुभ कर्म गर्नु पूर्व नवग्रहलाई स्मरण गरी कार्य प्रारम्भ गर्दा राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन चलाखीपूर्ण बोलीले कार्य सम्पादन हुन सक्छ। प्राविधिक क्षेत्रबाट सफलता मिल्नेछ। अरूलाई प्रभावित पारेर काम बन्नेछ। आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। मनमा उत्साहका साथै बोली बिक्ने समय छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय छ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि श्रीकृष्णलाई स्मरण गरी कार्य प्रारम्भ गर्दा राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज कुनै न कुनै कुराले मनमा शान्ति छाउनेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन्। आफन्त र मित्र वर्गको सहयोग पाइने नै छ। शुभ चिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन्। पारिवारिक सुख मिल्नुका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्दा राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन मिष्ठान्न भोजनको अवसर प्राप्त हुने योग छ। लामो समयदेखि रोकिएका अधुरा र विदेशका कामहरू पूरा हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। शिक्षामा पनि सफलता पाइनेछ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि नवग्रहलाई स्मरण गरी कार्य गर्दा प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज समय मध्यम खालको रहेको छ। दुष्ट व्यक्तिको सङ्गतिले आत्मघाती काम गर्न पुगिएला, सचेत रहनुहोला। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने देखिन्छ। आफ्नै कार्यबाट मन सन्तुष्ट नहुन सक्छ। नयाँ कार्यमा लगानी नगर्नु नै राम्रो हुनेछ। कुनै शुभ कर्म गर्नु पूर्व हनुमानजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्दा राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन दैनिक कार्यहरूमा प्रगति हुँदै जानेछ। स्थान परिवर्तनका विशेष योग देखिन्छन्। लामो समयदेखि रोकिएको कामको गाँठो फुक्नेछ। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ, तर साँझमा खुसीका निम्ति केही खर्च हुन सक्छ र महत्वाकांक्षी योजना गोप्य राखेर नै अघि बढ्नुहोला। कुनै शुभ कर्म गर्नु अघि शिवजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्दा राम्रो हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। आफन्त एवं इष्टमित्रसँग लामो समयपछि भेटघाट होला। चलाखीपूर्ण बोलीले कार्य सफल हुन सक्छ। धर्मकर्म तथा समाज सेवामा मन लाग्नेछ। राजनैतिक कार्यमा सफलता मिल्नेछ। प्रेमीको साथ, सल्लाह र सहयोग पाइनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज कुनै कुराको चिन्ता हटेर मन हलुका हुनेछ। आँटेको र ताकेको कार्य पूरा हुनेछ। प्राविधिक क्षेत्रबाट सफलता मिल्नेछ। मनोरञ्जनमा सहभागी भएला। पुरानो समस्या सुल्झाउन पनि सकिनेछ। नजिकको व्यक्तिबाट आँटेको काम सफल हुनेछ, तर केही धन खर्च भने हुन सक्छ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि लक्ष्मीजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्दा राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आजको दिन साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ। अरूको वचन टाल्न नसक्दा दुःख पाइनेछ। आर्थिक सङ्कटले गर्दा मनमा अशान्ति र छटपटी व्याप्त हुन सक्छ। स्वास्थ्य क्षेत्र निर्बल रहने भएकाले सजगता अपनाउनु नै उचित हुनेछ। साँझमा भने आफूले काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। कुनै शुभ कर्म गर्नु पूर्व गणेशजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्दा अधिक राम्रो हुनेछ। मीन राशि। मीन राशि हुनेहरूको लागि आज रोकिएका अधुरा कामहरू पूरा हुनेछन्। नयाँ कार्यको योजनाले गति पाउनेछ। अतिथिका रूपमा सम्मान पाइनेछ। विपरीत वर्गप्रति आकर्षण बढ्नेछ। पुँजी बजारको लगानी ठिकै रहनेछ। व्यापार व्यवसायमा औसत लाभ हुनेछ, तर स्वास्थ्यप्रति सजगता अपनाउनु पर्नेछ।
कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि शिवजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। हवस् त आजलाई राशिफल यति नै। कृपया ध्यान दिनुहोस् कि राशिफल सामान्य मार्गदर्शनको लागि मात्र हो। व्यक्तिगत निर्णयहरूमा आफ्नो विवेक र परिस्थिति अनुसार विचार गर्नुहोला। आजको तपाईको दिन शुभ रहोस्। नमस्कार।